सरौता ल्याउनुस्, यति काजु ल्याउनुस्, यति किसमिस ल्याउनुस्, मुसा आउने ठाउँमा सरौतालाई ठाडो पारेर राखिदिनुस्, दायाँपट्टि काजु बायाँपट्टि किसमिस राखिदिनुस्। मुसो यसो आउँछ, सरौताको ठाडोमा घाँटी राख्छ, दायाँ हेर्छ काजु बायाँ हेर्छ किसमिस, काजु खाउँ कि किसमिस खाउँ, काजु खाउँ कि किसमिस खाउँ, काजु खाउँ कि किसमिस खाउँ गर्दा गर्दै घाँटी रेटिएर मर्छ।
सदा भावी सदा गंगे हर हर गंगे च जमुने चैव नर्मदे सिन्धुका देवी गुटकानम भाग्य बिगाडयानम भर्तीनम नो खायानम सत्यनाशानम बिडी सिगरेट के न खायानम भवदेवो बियरम व्यवस्थापनम। अब बेहुली हराइरहेछ। विशेष गरिबटी हाम्रा बेहुला बेहुली खोज्थ्यो निकै बोलाइदिए, दुई बेहुली खोज्थ्यो भन्ने अरे। अब एक बेहुलीलाई चाहिँ त्यहाँ बिहा गरौँ पट्टि इन्द्रानको घर पैसा खोज्नुपट्टि हो। जथाभावी अन्यथा यताउति छिन गरे सभ्य होइजो, बिहा सभ्य होइजो, स्वर्ग नर्क झने बाटाका बिचमा बिडी सिगरेट तामाङ सुर्ती गाँजो हरेक चिज छाडिदिया और कदुल सकलगञ्ज ढाडो साने गरिबेट खाया। आज बासा 15 रात ठुल्ठुली रात उहाँमा हुन्छ आने र बात। अब बाँकी कुरडी देउडा बुटी हुन्छ पो हुन्छ बेहुलीको पालो।
बच्चा छ, बच्चा सानो छ, 5-7 वर्षको छ, तर बच्चाको चाहिँ हजुर अम्लो चुस्ने बानी छ। हरेक चिज गर्दा पनि अम्लो चुस्ने बानी हटाउन सक्नु भएन। अब केही नगर्नु, जोगिन्दर मन्त्र लिएर जानुस्, अम्लो चुस्ने बानी हट्छ। त्यो बच्चालाई खुकुलोसँगले कट्टु सिलाइदिनुस्, अम्लो चुस्ने बानी हटेर गयो। किनकि त्यो बच्चाले खुकुलोसँगले कट्टु सिलाइदिएपछि त्यो कट्टु समाउन थाल्छ हातले, अम्लो चुस्ने बानी गयो। यो एउटा जोगिन्दर मन्त्र। दोस्रो जोगिन्दर मन्त्र, घरमा मुसाले ज्यादै नै दुःख दियो, अति नै दुःख दियो, हामी कैयौँ औषधि प्रयोग गरिसके मुसो हटेन, केही नगर्नुहोस्, बजारमा गएर एउटा सरौता ल्याउनुहोस्, यति काजु ल्याउनुहोस्, यति किसमिस ल्याउनुहोस्, मुसा आउने ठाउँमा सरौतालाई ठाडो पारेर राखिदिनुहोस्, दायाँपट्टि काजु बायाँपट्टि किसमिस राखिदिनुहोस्, मुसो यसो आउँछ, सरौताको ठाडोमा घाँटी राख्छ, दायाँ हेर्छ काजु बायाँ हेर्छ किसमिस, काजु खाउँ कि किसमिस खाउँ, काजु खाउँ कि किसमिस खाउँ, काजु खाउँ कि किसमिस खाउँ गर्दा गर्दै घाँटी रेटिएर मर्छ। यो दोस्रो जोगिन्दर मन्त्र। तेस्रो जोगिन्दर मन्त्र, तपाईँलाई टाउको दुखेर हैरान भयो, अति नै हैरान भयो, कति औषधि प्रयोग गरिसक्नुभयो तर त्यो टाउको दुख्ने बानी हटेन, केही नगर्नुहोस्, यत्रो हतौडा लिनुहोस्, यो तपाईँको तिग्रा हान्नुहोस्, त्यो तिग्रामा हानेको चाहिँ रन्कोले त्यो दुखाइले टाउको दुख्न बिसो हुन्छ। अब चौथो हजुर जोगिन्दर मन्त्र, तपाईँले यति सम्पत्ति कमाउनु, यति दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तर पैसा कमाउन सकिएन, कहिलेकाहीँ चिन्तित हुनुहुन्छ, त्यो कमाएको पैसालाई डबल गर्ने अर्को एउटा मन्त्र छ, कमाएको पैसालाई नाङ्लोमा राखेर ऐना अगाडि जानुहोस्, डबल भइगयो हेर्नुहोस्। अब अन्तिम जोगिन्दर मन्त्र, खानेपानीको बिल तिर्दा हैरान हुनुहुन्छ, तपाईँको विद्युत प्राधिकरणको बिल तिरेर हैरान हुनुहुन्छ, त्यसलाई आधी गर्ने तरिका के हो थाहा छ? त्यो बिललाई मजाले च्यातिदिनुहोस्, आधी भइहाल्यो हजुर। यो जोगिन्दर मन्त्र। यति भन्दै आज म मधेस प्रदेशबाट चाहिँ प्रतिनिधित्व भएर आजको यस कार्यक्रममा आउन पाएँ। सुदूरपश्चिम, उत्तरमा चाइना, पश्चिममा भारत, दक्षिणमा भारतले छोएको प्रदेश हो। म पनि एउटा बोर्डर छेउको मान्छे हुँ। मलाई कतिले जोगिन्दरजी तपाईँको घर कहाँ हो भनेर सोद्धा, ए हजुर मेरो घर कहाँ हो मैले त फोन गरेर सोध्नुपर्छ भन्छु, किनकि मेरो बोर्डर छेउको घर हो। कहिले हिन्दुस्तानीले वारी बनाइदिन्छ, कहिले पारी बनाइदिन्छ। म त्यो बोर्डर छेउको मान्छे होइन। सर्लाहीको घर कसैले सोध्यो भने जोगिन्दरजीको नाम के हो? हजुर मेरो नाम जोगिन्दर हो, बाबुको नाम रामेश हो, हजुरबाबुको नाम परमेश हो, घर चाहिँ हजुर यही बोर्डर छेउको जलेस हो। बस यही बोर्डर छेउमा जन्मेर आएको मान्छे आज सुदूरपश्चिमको यो पवित्रता देख्दा, सुदूरपश्चिमले गरेको धार्मिक, सांस्कृतिक, पर्यटक, ऐतिहासिक ठाउँको चाहिँ एउटा ठुलो भव्यता देख्दा बडा गर्व लाग्छ। सुदूरपश्चिमको माटोलाई पनि फेरि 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 पनि मेरो तर्फबाट कोटी कोटी नमन गर्दै यहाँहरूका उन्नति प्रगति समुन्नति हुँदै जाउन् यति भन्दै अन्तिममा भन्न चाहन्छु, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ, बारालाई समस्या हुँदा बझाङले सुल्झाउनुपर्छ, मेची रुँदा काली पनि रुनुपर्छ, हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नुपर्छ, तराई मधेस पनि हाँस्नुपर्छ। हाम्रा यी कला संस्कृति रीतिरिवाज यस्ता प्रोग्राम यस्ता सांस्कृतिक कार्यक्रमले हामीलाई एकताको सूत्रमा बाँधेको छ र यस्ता कार्यक्रमहरूको सफलताको शुभकामना, यस्ता कार्यक्रमहरू फैलिएर जाउँ।
सम्पूर्ण अतिथि वर्गहरूमा सुदूरपश्चिम कलाकार समाजको सचिव म उमाशङ्कर जोशीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
कली देखाउनु होला, सबैजना लाग्नु होला है एकछिन। मनकी कली।